नेपालमा जेनजीको आन्दोलनपछि धेरैजना व्यक्तिहरूले दल खोल्छौँ भनेर घोषणा गरेका छन्। सत्ता मोहले हो अथवा कुर्सी मोहले हो, धेरैजना व्यक्तिहरूले दल खोल्ने घोषणा गरिसकेका छन्। धेरै दलहरू दर्ता हुने चरणमा छन् भने धरानका मेयर हर्क साम्पाङले भने आधिकारिक रूपमै आफ्नो दल दर्ता गराइसकेका छन्। यति बेला हर्क साम्पाङको पार्टीमा धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन् भने यति बेला भन्ने हो भने देश नै हर्कमय बनिरहेको छ। जय माटोको नारा गुन्जिरहेको छ भने यति बेला हर्क साम्पाङलाई धेरै जनताहरूले साथ र सपोर्ट गरिरहेका छन्। अहिलेको नतिजा हेर्दा हर्क साम्पाङको पार्टीले आगामी चुनावमा दिने नतिजा भने राम्रै देखिन्छ, किनभने पुराना दल र पुराना नेताहरूबाट वाक्क दिक्क भएका नेपाली जनताहरू नयाँ दल र नयाँ अनुहारको पर्खाइमा कुरिरहेका छन्। परिवर्तन चाहने आम नेपाली जनताहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। आगामी चुनावलाई लक्षित गरेर खोलिएको हर्क साम्पाङको पार्टीमा यति बेला धेरै नेपाली जनताहरूले साथ र सपोर्ट दिइसकेका छन्। यति बेला देश नै हर्कमय बनिसकेको छ भने जय माटोको नारा पनि घन्किरहेको छ। जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व म गर्छु भनेर अगाडि बढेका हर्क साम्पाङलाई जेनजीका युवाहरूले प्रधानमन्त्री हुनबाट रोक लगाएका थिए। तर यति बेला जेनजीका युवाहरू पनि पछुतो मानिरहेका छन्। यदि हर्क साम्पाङलाई देशको प्रधानमन्त्री बनाएको भए जेनजीहरूको माग पनि पुरा गर्ने थिए। हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जाल फेसबुक मार्फत सुशीला कार्कीलाई अनुरोध पनि गर्दै आइरहेका थिए। जेनजीहरूको माग पुरा गर्नु पर्यो भनेर दबाब दिँदै आइरहेका थिए। यदि सरकारले जेनजीहरूको माग पुरा गर्न सक्दैन भने राजीनामा दियोस्, म गर्छु देशको नेतृत्व, म गर्छु जेनजी युवाहरूको माग पुरा भनेर तर्क दिने हर्क साम्पाङले यति बेला आधिकारिक रूपमै आफ्नो पार्टी खोलिसकेका छन्। यति बेला हर्क साम्पाङको पार्टीलाई नसोचेको साथ र सपोर्ट आइरहेको छ। यति बेला देश नै हर्कमय बनिसकेको छ भने जय माटोको नारा घन्किरहेछ। यति बेला देशैभरिबाट हर्क साम्पाङलाई साथ र सपोर्ट पनि आइरहेको छ। आगामी चुनावमा हर्क साम्पाङको पार्टीले दिने नतिजा भने एकदमै राम्रो देखिन्छ, किनकि हर्क साम्पाङबाट जनताहरूलाई यतिको विश्वास छ कि हर्क साम्पाङबाट भ्रष्टाचार हुँदैन र भ्रष्टाचार गर्न दिँदैनन् भनेर चाहिँ आम नेपाली जनताहरूको मन जित्न सफल भइसकेका हर्कले यति बेला आफ्नो पार्टीलाई अगाडि बढाइरहेका छन्। आम नेपाली जनताहरूले पनि साथ र सपोर्ट दिँदै गइरहेका छन् भने यति बेला देश नै हर्कमय बनिसकेको छ। पक्कै पनि तपाईहरूको मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन भने नभुल्नुहोला। हर्क साम्पाङको पार्टीमा यति बेला धेरैजना नेपालीहरू आबद्ध भइसकेका छन् भने हर्क साम्पाङले पनि आफ्नो पार्टीमा आएर आबद्ध हुन सम्पूर्ण नेपालीहरूलाई आग्रह गरिरहेका छन्।